नेपाल सरकारको यस आर्थिक वर्षको प्रगति विवरण सार्वजनिक भएको छ। यस सम्बन्धी तपाईहरुलाई जानकारी राख्न चाहन्छु। हरेक वर्ष, हरेक आर्थिक वर्षमा हासिल गर्नुपर्ने लक्ष्य तय गरी नेपाल सरकारले आफ्ना कार्यहरू सञ्चालन गरेको हुन्छ। त्यो लक्ष्य अनुसार कति प्रगति भयो भनेर हालसम्मको प्रगति विवरण नेपाल सरकारले मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको छ हालसम्मको प्रगति विवरण। त्यसमा कुन मन्त्रालय अथवा कुन चाहिँ मन्त्रालय चाहिँ सबैभन्दा अब्बल रह्यो र सबैभन्दा कुन चाहिँ मन्त्रालय चाहिँ सबैभन्दा कमजोर रह्यो हालसम्मको प्रगति विवरणमा भन्ने विषयमा आज तपाईहरु समक्ष मैले जानकारी राख्नेछु। र कुन मन्त्रालयको कति प्रगति भएछ र कुन मन्त्रालय अन्तर्गत चाहिँ कति प्रगति भइरहेको छ भन्ने कुरा जान्नु एउटा आम नागरिकको सरोकारको विषय पनि हो र यो विषय चाहिँ म तपाईहरु सामु आज राख्नेछु। समग्रमा नेपालको शासन व्यवस्था कस्तो रहेको छ भने नेपालमा तीन तहका सरकारहरू रहन्छन्। केन्द्रीय सरकार अथवा सङ्घीय सरकार, प्रादेशिक सरकार प्रदेशमा रहने हैन, र स्थानीय सरकार। यसमध्ये सङ्घीय सरकार अथवा केन्द्रीय सरकार चाहिँ सबैको चासोको विषय रहने गर्छ र यो एकदमै महत्त्वपूर्ण चाहिँ एउटा सरकार हो। अब यसको सरोकार चाहिँ विश्व के अरे देशभरि नै, समग्र देशभरि रहन्छ। यसको स्वामित्व पनि देशभरिको विषयहरू र मुद्दाहरूलाई वहन गर्ने एउटा सरकार भएकोले केन्द्रीय सरकारको महत्त्व महत्त्वपूर्ण हुन्छ। एउटा समग्र देशको मुद्दाहरू, देशव्यापी रूपको मुद्दाहरू वहन गर्ने, त्यसको सम्बोधन गर्ने सरकार चाहिँ के हो त? केन्द्रीय सरकार हो। त्यसैले सबै नागरिकको चासो चाहिँ केन्द्रीय सरकारको कस्तो हिसाबको कार्यक्रम गरिरहेको छ, कस्तो प्रगति भइरहेको छ भन्ने विषयमा चासो हुनु स्वाभाविक कुरा हो। र नेपालको संविधानले नै केन्द्रीय सरकार चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित अन्य 21वटा मन्त्रालय चाहिँ 21वटा रहने व्यवस्था गरेको छ नेपालको संविधानले। त्यसैले नेपालमा चाहिँ हाल 21वटा मन्त्रालयहरू रहेका छन् हैन। बढीमा 21वटा मन्त्रालय रहने व्यवस्था संविधानले गरेको छ मित्रहरू। त्यसैले म तपाईहरुलाई अब सरसर्ती यस आर्थिक वर्षको चाहिँ नेपाल सरकारको हालसम्मको प्रगति विवरण कस्तो रहेको छ भन्ने विषयमा तपाईहरु सामु राख्न गइरहेको छु। सबैभन्दा अब्बल अथवा उत्कृष्ट कार्य सम्पादन चाहिँ, कार्य प्रगति चाहिँ कानुन मन्त्रालयको भएको छ। न्याय तथा कानुन मन्त्रालयको, कानुन मन्त्रालय। र यसमा नेतृत्व अथवा मन्त्री हुनुहुन्छ। मन्त्री चाहिँ को हुनुहुन्छ भन्दा अजय चौरासिया, अजय चौरासिया, अजय चौरासिया मन्त्री हुनुहुन्छ। र प्रगति विवरण चाहिँ 100%। यो अत्यन्तै राम्रो नतिजा हो है। कानुन मन्त्री अजय चौरासियाले नेतृत्व गर्नुभएको कानुन मन्त्रालय चाहिँ 100% कार्य चाहिँ सम्पन्न गर्दै उनको कार्य विवरण चाहिँ 100% रहेको पाइएको छ। यो अत्यन्तै सुखद कुरा हो। यो मन्त्रालय सफल हुनुमा मन्त्रीको पहिलो रोल हुन्छ र मन्त्रीले नै यो गाइड गर्ने हो अथवा यसको चालक चाहिँ अजय चौरासिया हुनुहुन्थ्यो र हुनुहुन्छ र उहाँको मन्त्रालयले 100% प्रगति गरिरहेको छ। यो अत्यन्तै सुखद कुरा हो। र दोस्रो नम्बरमा पर्यटन, उड्डयन नागरिक तथा पर्यटन मन्त्रालय, पर्यटन मन्त्रालयलाई है, पर्यटन मन्त्रालय, यसमा को हुनुहुन्छ? पर्यटन मन्त्रालयमा चाहिँ हाल मन्त्री रहनु भएको छ बद्री पाण्डे, बद्री पाण्डे रहनु भएको छ। र प्रगति विवरण कति रहेको छ भने प्रगति चाहिँ 80.55% रहेको छ प्रगति। र तेस्रो मन्त्रालय जो चाहिँ तेस्रो अब्बल मन्त्रालय अथवा सफल मन्त्रालय चाहिँ रक्षा मन्त्रालय अन्तर्गत रक्षा मन्त्रालय रहेको छ। रक्षा मन्त्रालयको रक्षा मन्त्री हुनुहुन्छ मानवीर राई। मानवीर राई, मानवीर राई, माननीय मानवीर राई मन्त्री रहनुभएको रक्षा मन्त्रालयको पनि प्रगति विवरण चाहिँ कस्तो रहेको छ भने 59% प्रगति भइरहेको छ, 59% छ उपलब्धि। भनेको यो तिनवटा मन्त्रालयहरू अब्बल देखिन्छन् हैन। यो त 100% देखियो, यो पर्यटन मन्त्रालय 80% सफल देखियो र रक्षा मन्त्रालय भनेको चाहिँ 59% सफल देखियो। यो भनेको आफूले निर्धारण गरेको लक्ष्यमा कति कुन रूपमा अगाडि बढिरहेको छ, कति सफल भइरहेको छ भन्ने एउटा मापन गरिएको एउटा तथ्याङ्क हो। अब हेर्नुहोस् त, त्यसै गरी अब गृह मन्त्रालय चौथो नम्बरमा गृह मन्त्रालय, यसमा मन्त्री रमेश लेखक हुनुहुन्छ, रमेश लेखक हुनुहुन्छ। र यस मन्त्रालयको प्रगति चाहिँ 52.6 रहेको छ। गृह मन्त्रालयको प्रगति चाहिँ 52.6 रहेको छ। अर्को मन्त्रालय, अर्को त्यसपछिको सफल अथवा त्यसपछिको राम्रो स्कोर रहेको मन्त्रालय उद्योग मन्त्रालय। उद्योग मन्त्रालयको प्रगति विवरण के रहेको छ भने यसमा मन्त्री हुनुहुन्छ दामोदर भण्डारी। दामोदर भण्डारी हुनुहुन्छ। यस मन्त्रालयको प्रगति चाहिँ 48.1% रहेको छ है। र अर्को मन्त्रालय रहेको छ ऊर्जा मन्त्रालय। ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्का। दीपक खड्का है, दीपक खड्का। यस मन्त्रालयको प्रगति 47.7% रहेको छ। सातौँ नम्बरमा परराष्ट्र मन्त्रालय। परराष्ट्र मन्त्रालय, यसमा मन्त्री हुनुहुन्छ आरजु राणा देउवा हैन, आरजु राणा देउवा हुनुहुन्छ। र यस मन्त्रालयको चाहिँ प्रगति विवरण 42.9% रहेको छ। अर्को मन्त्रालयको कुरा गरौँ, स्वास्थ्य मन्त्रालय। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री हुनुहुन्छ प्रदीप खड्का, प्रदीप पौडेल। प्रदीप पौड्याल हैन। यस मन्त्रालयको प्रगति विवरण 40% रहेको छ, 40.9%। नौ नम्बरमा रहेको छ अर्थ मन्त्रालय। अर्थ मन्त्रालय, अर्थमन्त्री हुनुहुन्छ विष्णु पौड्याल। विष्णु पौडेल। यस मन्त्रालयको प्रगति 39%, 39.2% रहेको छ प्रगति। र अर्को मन्त्रालय, त्यसपछिको मन्त्रालय वन मन्त्रालय। वन मन्त्रालय, वन मन्त्री हुनुहुन्छ ऐनबहादुर शाही, ऐन बहादुर शाही हुनुहुन्छ। र यस मन्त्रालयको प्रगति 36.65% रहेको छ। अर्को मन्त्रालय रहेको छ भूमि मन्त्रालय। है, भूमि मन्त्रालय। भूमि मन्त्रालयलाई भूमि मन्त्री हुनुहुन्छ बलराम अधिकारी, बलराम अधिकारी हुनुहुन्छ।
एकछिन ल, एकछिनमा भइहाल्छु कि।
अनि भूमि यस मन्त्रालयको प्रगति विवरण 33.35% रहेको छ। अर्को मन्त्रालयमा जाउँ, कृषि मन्त्रालय। यस मन्त्रालयका मन्त्री हुनुहुन्छ कृषि मन्त्री रामनाथ अधिकारी, रामनाथ अधिकारी। अब यस मन्त्रालयको प्रगति कति छ भन्नुहुन्छ भने 29%, 29.4% रहेको छ। र अर्को मन्त्रालयतिर जाउँ, सहरी विकास मन्त्रालय। सहरी विकास मन्त्रालय, सहरी विकास मन्त्री हुनुहुन्छ प्रकाशमान सिंह, प्रकाश मान सिंह। यस मन्त्रालयको प्रगति कति रहेको छ भने 26.25% मात्रै रहेको छ है यो मन्त्रालयको पनि। र अब सरसर्ती म फेरि माथिबाट लेख्न गइरहेको छु 13औँ पछि। अब 14औँ नम्बरमा रहेको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। सङ्घीय मामिला भनौँ यसलाई, सङ्घीय मामिला मन्त्रालय भनौँ होइन, मन्त्रालय भनौँ। यसमा मन्त्री, सङ्घीय मामिला मन्त्री हुनुहुन्छ राजकुमार गुप्त, राजकुमार गुप्त। र यस मन्त्रालयको प्रगति मात्रै 25% रहेको छ है। र 15 नम्बरमा शिक्षा मन्त्रालय, सबैको चासोको शिक्षा मन्त्रालय है। ल, यहाँ चाहिँ विद्या भट्टराई मन्त्री, शिक्षा मन्त्री हुनुहुन्छ, विद्या भट्टराई, विद्या भट्टराई हुनुहुन्छ। यस मन्त्रालयको प्रगती विवरण 24.55% मात्रै रहेको छ। 16औँ नम्बरमा खानेपानी मन्त्रालय, खानेपानी मन्त्रालय, खानेपानी मन्त्री हुनुहुन्छ प्रदीप यादव, प्रदीप यादव है।
है। र यस मन्त्रालय खानेपानी मन्त्रालयको प्रगति 23.35% मात्रै प्रगति रहेको छ यसको। र 17औं नम्बरमा श्रम तथा रोजगार मन्त्रालय, श्रम मन्त्रालय मात्रै राखौँ हामीले, श्रम तथा रोजगार मन्त्रालय। श्रम मन्त्री हुनुहुन्छ शरद सिंह भण्डारी, शरद सिंह भण्डारी हुनुहुन्छ। र यस मन्त्रालयको प्रगति 18.75% रहेको छ। र 18औं नम्बरको मन्त्रालय रहेको छ सञ्चार सूचना तथा सञ्चार प्रविधि मन्त्रालय भन्छ यसलाई। म सञ्चार मन्त्रालय मात्रै राख्छु, सञ्चार मन्त्रालय। सञ्चार मन्त्रालयको नि प्रगति विवरण चाहिँ निराशाजनक नै छ अहिलेसम्म हेर्दाखेरि। 18 यहाँ चाहिँ मन्त्रीको नाम सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। प्रगति विवरण चाहिँ 18.15% मात्रै रहेको छ यस मन्त्रालयको पनि। र अर्को 19औं नम्बरमा युवा तथा खेलकुद मन्त्रालय, म युवा मन्त्रालय मात्रै लेख्छु, युवा मन्त्रालय। युवा मन्त्रालयको पनि प्रगति विवरण चाहिँ यहाँ मन्त्री हुनुहुन्छ युवा मन्त्री तेजुलाल चौधरी, तेजुलाल चौधरी। यस मन्त्रालयको पनि प्रगति चाहिँ 15.3% मात्रै रहेको देखिन्छ। र 20औं नम्बरमा महिला है, महिला मन्त्रालय, महिला मन्त्री हुनुहुन्छ नवल किशोर शाह, नवल किशोर शाह हुनुहुन्छ। र यस मन्त्रालयको पनि अत्यन्तै प्रगति विवरण चाहिँ कमजोर देखिन्छ, 10.7% मात्रै प्रगति चाहिँ भइरहेको पाइन्छ। ल, अन्तिममा चाहिँ भौतिक पूर्वाधार मन्त्रालय परेको छ, भौतिक यातायात तथा भौतिक पूर्वाधार मन्त्रालय परेको छ, भौतिक मन्त्रालय भनौँ यसलाई। यसमा चाहिँ मन्त्री हुनुहुन्छ देवेन्द्र दाहाल। र यस मन्त्रालयको प्रगति चाहिँ 7.9% मात्रै रहेको छ। यसरी मित्रहरू हरेक मन्त्रालयको प्रगति विवरण यसरी सार्वजनिक भएको छ। र समग्रमा मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयको चाहिँ 28.5% रहेको छ प्रगति विवरण। अब यसबाट के थाहा हुन्छ भने अत्यन्तै प्रगति विवरण चाहिँ धेरैले सुधार गर्नुपर्ने, धेरै मन्त्रालयहरूले सुधार गर्नुपर्ने देखिन्छ। यसमा चाहिँ धेरै मन्त्रालयहरूको यो चाहिँ प्रगति जुन हिसाबले भइरहेको छ, कार्य सम्पादन चाहिँ निराशाजनक रूपमै भएको पाइन्छ, अलिक कमजोरै देखिन्छ, यसमा सुधार गर्नुपर्ने देखिन्छ। विशेष गरी कानुन मन्त्रालय र चाहिँ बद्री पाण्डे नेतृत्व गर्नुभएको पर्यटन मन्त्रालयको नतिजा चाहिँ प्रगति विवरण चाहिँ राम्रो देखिन्छ, जबकि कानुन मन्त्रालयले 100% कार्य गरेर अघि बढ्दै गरेको देखिन्छ भने पर्यटन मन्त्रालयले पनि लगभग लगभग 81% रेसियोमा चाहिँ आफ्नो प्रगति चाहिँ सम्पादन गरेर, कार्यहरू सम्पादन गरेर अघि बढ्दै गरेको पाइन्छ।
यो हिसाबले हेर्दा तेस्रो नम्बरमा रक्षा मन्त्रालय देखिन्छ। 59%को प्रगति विवरण यहाँ सार्वजनिक भएको छ रक्षा मन्त्रालयको चाहिँ। भने अन्य मन्त्रालयहरू अत्यन्तै कमजोर प्रगती विवरण पाइयो अन्य मन्त्रालयहरूको। त्यसैले धेरै सुधार गरेर जानुपर्ने, समीक्षा गर्नुपर्ने र त्यसमा धेरै मेहनत गर्नुपर्ने जरुरी देखिन्छ।